दर्शकवृन्द नमस्कार। रबी लामिछानेको गम्भीर खुलासा, दुर्गम जेलमा जादै आखिर के हो यस्तो चलखेल? यता ठुलो चलखेल भइरहेको छ। रूपन्देही जिल्ला कारागारबाट पनि अर्को कारागारमा सार्ने तर्खरमा अहिले निकै सरकारहरू, निकै न्यायालयहरू लागि परिरहेका छन्। त्योभन्दा पनि दुर्गम ठाउँमा राख्ने र दुर्गम ठाउँमा राखेर त्यहाँ गाडी सुविधा सम्पन्न केही छैन, निकै दुर्गम ठाउँमा राख्ने, दुर्गम कारागारमा राख्ने ठुलो योजनाहरू बनाइरहेको छ सरकार। अहिले रबिको गम्भीर खुलासा आएको छ। आखिर के खुलासा हो भन्ने विषयमा चाहिँ आजको यस श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ दर्शकवृन्द। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता सुमना श्रेष्ठ आखिर किन मौन छिन्? रबी लामिछानेको विषयलाई लिएर आखिर सुमना श्रेष्ठ किन मौन भएकी छिन्, किन चुपचाप बसिरहेकी छिन् भन्ने विषयमा पनि चर्चा रहनेछ। सरकारको दादागिरी कतिसम्म जाँदैछ, ओली देउवाको दादागिरी कहाँसम्म जाँदैछ, कुन हदसम्म जाँदैछ भन्ने कुरा अहिले निकै प्रमाणित हुँदै गइरहेको छ। रविले दुर्गम ठाउँमा पठाउने ठुलो चलखेल चलिरहेको छ। दुर्गम ठाउँमा जाँदैछन्, आखिर कुन ठाउँमा लग्दैछन् त भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनु जसबिन आज यी सरकारको दादागिरी, सरकारको गरेको चलखेल, सुमना श्रेष्ठ किन मौन छिन् र रविलाई कुन दुर्गम जेलमा पठाउँदैछन् भन्ने चर्चा गर्नेछौँ। यिनै विषयमा चर्चाको विषय बनाउनेछौँ। आउनु जसबिन भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द पहिलो विषयतर्फ लागौँ। पहिलो विषयवस्तु रबी लामिछानेको गम्भीर खुलासा आएको छ जेलबाट नै र दुर्गम ठाउँमा र दुर्गम जेलमा जाँदैछन् रबी लामिछाने भन्ने विषय चाहिँ अहिले निकै चर्चाको विषय बनिरहेको छ। रबी लामिछानेलाई रूपन्देही कारागारमा छन्। रूपन्देही कारागारमा राखिएको चैत 22 गतेदेखि लिएर अहिले असाढ लगभग 23 गते भइसकि नै हाल्यो। यो लगभग 3 महिना बितिसक्यो र 3 महिनाभन्दा बढी बितिसक्दा पनि रबी लामिछानेलाई अहिले बिचमा रविले आफैले पनि बिचमा भनेका थिए कि मलाई काठमाडौँ दिल्ली बजारको कारागारमा राख्नुहोस्, म त्यहाँ जान चाहन्छु, त्यहाँ रहन बस्न चाहन्छु भनेर रविले प्रस्ताव गरेको थियो। त्यो प्रस्तावलाई अस्वीकार गरेको थियो। त्यहाँ बस्न मिल्दैन, मनमानी चल्दैन भनेर भनेको थियो। आखिर संविधानमा लेखिएको छ कि जुन पनि कारागारमा बसेका व्यक्तिहरू छन् त्यसले आफ्नो बस्ने कारागारलाई छान्न पाइन्छ, चुन्न पाइन्छ, जहाँ बसे पनि बस्न पाइन्छ भन्ने कुरा चाहिँ कानुनमा लेखिए तापनि तर रविले भने त्यो पनि पाएन। किनभने काठमाडौँमा आयो भने काठमाडौँमा आफ्नो नेताहरूलाई भेटघाट बढी हुन्छ, सक्रियता बढी हुन्छ भनेर ओली सरकार र देउवा सरकारले मिलेर ठुलो चलखेल गराएर काठमाडौँ पनि ल्याउन मानेनन्। अब चुनावी माहौल तात्दैछ, चुनाव हुने बेला आइसकेको छ, चुनावी माहौल तातिरहेको छ बिस्तार बिस्तार। रूपन्देही 3 मा पनि चुनाव हुँदैछ, रूपन्देही जिल्लामा पनि चुनाव हुँदैछ भने त्यो चुनावमा पनि रविलाई त्यहाँ राख्यो भने कुनै पनि समस्या आउन सक्छ, कुनै इफेक्ट आउन सक्छ, कुनै न कुनै समस्या आउँछ र राष्ट्रलाई फाइदा हुन्छ भनेर यता ओली र देउवाको ठुलो चलखेलले गर्दाखेरि, ठुलो दादागिरीले गर्दाखेरि ओली र देउवाको सरकारले ठुलो दादागिरीका साथमा, ठुलो चलखेलको साथमा रबी लामिछानेलाई त्यहाँबाट पनि सरुवा गर्दैछ। सरुवा गर्छ त केवल दुर्गम ठाउँमा गर्छ, रूपन्देही भन्दा पनि झन् दोब्बर तेब्बर दुर्गम ठाउँमा गर्छ। रबिको जेलमा, दुर्गम ठाउँको जेलमा चाहिँ रविलाई पठाउँदैछ, रबी जाँदैछन्। दर्शकवृन्द, अहिले सरकारको राजनीतिक प्रतिशोध कति साँचिरहेका छन् भन्ने कुरा त अहिले रबी लामिछानेका समर्थकहरू रबी पक्षमा उठाइरहेका हस्ताक्षर अभियानले पनि स्पष्ट देखाउँछ। कलाकारदेखि लिएर नेतादेखि लिएर पत्रकारहरूदेखि लिएर विद्यार्थी ससाना नागरिकहरूले पनि, बालबालिकाहरूले पनि अहिले त्यहाँ घन्टी घरमा पुगेर हस्ताक्षर अभियान सुरु गरिरहेका छन्, हस्ताक्षर गरिरहेका छन्। हेर्नुहोस् त, काङ्ग्रेस एमाले भित्रका नेताहरूले पनि रबी लामिछाने राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका पनि छन्। हेर्नुहोस् त, सरकारमा भएका नेताहरूले, सरकारमा भएका सांसदहरूले, आफ्नै पार्टी सरकारमा छ, सरकारले नै प्रतिशोध साँचियो रबी लामिछाने भन्दै यता राजसभामा आएर हस्ताक्षर गरेका छन् काङ्ग्रेस र एमालेका नेताहरूले समेत। अब बचेका छन् ओली र देउवा मात्र बचेका छन्, गगन थापा बचेका छन्, यी टाउकै टाउकै मात्र बचिरहेका छन्।
र अरू सबैले भने धेरैजसो काङ्ग्रेस र एमालेका नेताहरूले पनि रबी लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर उनले हस्ताक्षर अभियानमा साथ दिएका छन्, हस्ताक्षर समेत गरेका छन्। तर अहिले भने रविलाई जेलबाटै ठुलो चलखेल गरिँदैछ। जेलबाटै ठुलो चलखेलका साथमा रविले नै गम्भीर खुलासा गरेका छन्। रविले गम्भीर कुरालाई बाहिर निकालेका छन्। रविकै सूचना सल्लाहकार भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सूचना सल्लाहकार प्रमोद न्यौपानेले भनेका छन्, खुलाएका छन्, आफैले भनेका छन् कि प्रमोद न्यौपानेले यस्तो भनेका छन् कि अब रबी लामिछानेलाई रूपन्देहीमा चुनाव हुँदैछ, चुनाव हुँदाखेरि चाहिँ अलि समस्या पर्ने हुनाले रवि त्यहीँ रह्यो भने अलि यी सरकारमा भरोटेहरूलाई समस्या पर्ने हुनाले चाहिँ रविलाई पक्कै पनि दुर्गम ठाउँमा सारिँदैछ, दुर्गम ठाउँमा सार्न खोजिँदैछ भनेर यता प्रमोद न्यौपानेले पनि भनेका छन्, रविका आफ्नै सूचना सल्लाहकार। हेर्नुहोस् त, आखिर कतिसम्म हदसम्म यो सरकारको दादागिरी हो, ओली र देउवाले कतिसम्म हदसम्म दादागिरी गरेको हो, कतिसम्म भ्रष्टाचार गर्न खोजिएका हुन् ओलीले देउवा मिलेर। अझैसम्म पनि यत्रो काठमाडौँ किनिसक्यो, काठमाडौँमा त्यत्रो अरबौँ खरबौँको होटल लगाइसक्यो देउवाले, अझैसम्म पनि कति के गरिएको हो, राजनीतिक प्रतिशोध साँचेर के गर्न खोजिएको हो, यो बार देउवा र ओली नै जानुन्। तर भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठले पनि असन्तुष्टि जनाएकी छिन् कि के जनाएकी छिन्, अहिले मौन बसिरहेकी छिन्। रबी लामिछानेको बारेमा केही पनि मुख खोलिरहेकी छिन्। पछिल्लो समय अन्य पार्टीका अन्य नेताहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरूले मुख खोलिरहँदा अहिले भने हाललाई पनि मौनमा बसिरहेकी छिन् सुमना श्रेष्ठ। सुमना श्रेष्ठको बीचबीचमा कुरा पनि यस्तो आउने गर्छ कि बालेन हर्क साम्पाङसँग मिलेर चाहिँ एउटा नयाँ पार्टी खोल्दैछन् भन्ने चर्चा पनि आएको छ। र अब 84मा चाहिँ सुमना श्रेष्ठले राष्ट्रमा छोडेर बालेन हर्क साम्पाङसँग मिलेर नयाँ पार्टी खोल्ने भन्ने कुरा पनि चर्चाको विषय आइरहेको छ। आखिर सुमना श्रेष्ठ मौन बसेर रविको विषयमा चाहिँ मौन बसिरहेकी छिन् भने अन्य विषय चाहिँ उठाइरहेकी छिन्। शिक्षा विधेयक जुन छ पारित भएन भन्दै आवाज उठाइरहेकी छिन् सुमना श्रेष्ठले। सुमना श्रेष्ठले घनघोर आवाज उठाइरहेकी छिन् शिक्षा विधेयकमा र अन्य चाहिँ राम्रै काम गरिरहेको छिन्। आफ्नै पार्टीको सभापति रबी लामिछानेको विषयमा चाहिँ उनले अहिले हाललाई चाहिँ मौनमा बसेकी छिन्, कुनै जवाब दिइरहेकी छैनन् भन्ने विषयमा अहिले देखिरहेको छ। अन्य विषय त सुमना श्रेष्ठले राम्रोसँग उठाइरहेकी छिन्, सशक्त भएर उठाइरहेकी छिन्, गम्भीरतापूर्वक उठाइरहेकी छिन्। दर्शकवृन्द, अहिले म भनौँ सरकारको दादागिरी यहाँसम्म पनि भयो कि रबी लामिछानेले खाँदा बस्दा र उठ्दासम्मको राजनीतिक प्रतिशोध छ। पार्टीसम्म त राजनीतिक प्रतिशोध भएको राम्रै हो, व्यक्तिलाई पनि उसको प्राइभेट जीवनलाई पनि, व्यक्तिगत स्वतन्त्र जीवनलाई पनि हानि पुर्याउने काम चाहिँ राजनीतिक अवस्थामा त राजनीतिलाई लिएर बहस गर्नु एउटा खाली हो। त्यसपछि व्यक्तिगत सम्बन्ध त राम्रो हुनु पर्यो, व्यक्तिगत सम्बन्धलाई त राम्रो बनाउनु पर्यो। ओलीज्यू, ओली देउवाले आफैले मिलिरहेका छैनन्, ओली देउवा कहिले छुटिन्छन् भन्ने तर्क पनि छैन। ओली र देउवाले कहिले मिल्छन् कहिले छुट्छन् भन्ने सङ्केत पनि आउन सक्छ। ओली देउवा छुटेपछि त्यसपछि ओलीले राम्रैसँग कुरा खोल्छन्, पोल खोल्छन्, रवि फसाउनमा देउवाको ठुलो हात छ भनेर ओली आफै बोल्छन्। देखिराख्नुहोस्, यो समाचार सेभ गरेर राख्नुहोस् कि यदि गठबन्धन टुट्यो भने, दुई तिहाईको गठबन्धन टुट्यो भने, ओली सरकार छुट्यो, सरकारमा छैन भने देउवालाई सदैव दोषी देखाउँछ, रवि फसाउनमा देउवा र गगनको ठुलो हात थियो छ भनेर ओली सरकार ओलीले आफै बोल्नेछ। हस् दर्शकवृन्द, हामी आजको विषयवस्तुबाट छुट्टिन्छौँ। आज रबिको गम्भीर खुलासा, दुर्गम जेलमा जाँदैछन् भन्ने विषयमा चाहिँ चर्चा गऱ्यौँ। आखिर के हो यस्तो चलखेल भन्ने विषयमा नि चर्चा गऱ्यौँ। सुमना श्रेष्ठ मौन र सरकारको दादागिरी देखिसकेका छौँ, हामीले देखिसकेका छौँ नि। आजको मौसम बदलिँदो मौसम छ, मैले भन्ने गरेको छु। सबैको स्वास्थ्य अवस्था कमजोर हुँदैछ, बदलिँदो मौसम छ, कहिले गर्मी कहिले घाम कहिले चिसो मौसम हुँदैछ। यो बदलिँदो मौसममा आफ्नो स्वास्थ्यलाई पनि बदलिँदै, हाम्रो शरीरको मापन यन्त्र पनि तापक्रम पनि बदलिने भएका कारणले चाहिँ सबै स्वस्थ अवस्थामा रहनुहोला र आफ्नो ख्याल गर्नुहोला। खाना खानुभन्दा अगाडि हात धुने बानीको विकास अगाडि बढाउँ भन्न चाहन्छु र त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। अर्को अपडेट लिएर आउने छु। हवस्, नमस्कार, हेर्दै गर्नुहोला सी पार्टी नेपाल।